प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जयमसीह साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी बाइबल अध्ययन मीका 1 अध्यायदेखि सुरु गरिरहेका छौँ। यस एक अध्यायमा हामी अर्को दिनमा पनि देख्नेछौँ, अध्ययन गर्नेछौँ। श्रोता, मैले परिचय दिँदा नै यो संकेत दिइसकेको छु कि पहिला 3 अध्यायहरू निन्दनीय छन्। यो उल्लेखनीय सानो पुस्तकमा प्रत्येक अध्यायमा त्यहाँ अद्भुत आश्चर्यजनक कथनहरू हुनेछन्। कहिलेकाहीँ एक पदमा र कहिलेकाहीँ धेरै पदहरूमा, जस्तो कि एक अध्यायमा छ। मित्र, आज हामी बाइबल अध्ययन मीका 1 अध्याय 1 देखि 7 पदसम्म अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, एक अध्यायको एक पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, यहूदाका राजाहरू योताम, आहाज र हिजकियाका शासनकालमा मोरेशेतमा बस्ने मीका कहाँ आएको परमप्रभुको वचन, यो दर्शन जो तिनले सामरिया र यरूशलेमको विषयमा देखेका थिए। मित्र, यो कुराको दोहोर्याउन चाहन्छु। सामरिया उत्तरी राज्य इसरायलको राजधानी थियो। यस सहरलाई इसरायलको राजा आर्मीद्वारा बनाइएको थियो र यो प्रतिमा पूजाको केन्द्र स्थान थियो। यो सहर आहाब र इजेबेलद्वारा प्रसिद्ध साथै अप्रसिद्ध बनाइयो, जसले त्यहाँ बालको मन्दिर बनाएथे। सामरियाको सहर अति नै सुन्दर स्थानमा खडा थियो, स्थित थियो, तर त्यो आज विध्वंसहरूमा पस्रेर रहेको छ। मसँग त्यसको तस्बिर छ जुनको मैले एकजना साथीले इसरायल घुम्न जाँदा खिचेथे। उजाड विध्वंसहरूले सामरियाको सम्बन्धमा मीकाको भविष्यवाणीको यथार्थको मौन साक्षी दिन्छ। मोर्सेतमा बस्ने मीका, मतलब उनी गातको मोर्सेतमा बासिन्दा थिए, गातको मोर्सेतका बासिन्दा थिए, जुन यरूशलेमको दक्षिण पश्चिममा स्थित छ। यद्यपि उनी दक्षिणी यहुदाको राज्यमा भए तापनि उसले दुवै राज्यहरूको बारेमा, उत्तरी राज्य इसरायलको बारेमा र दक्षिणी राज्य यहुदाको बारेमा भविष्यवाणी गरे। तर उसको मुख्य सन्देश उत्तरी राज्य इसरायलतिर निर्दिष्ट गरिएको थियो। म यसको बारेमा कहिलेकाहीँ छक्क पर्दछु। उसका समकालिक यशैया दक्षिण राज्यको भविष्यवक्ता थिए र सम्भव जबकि मीका जवान व्यक्ति भएकोले गर्दा उसले विचार गरे यशैयाले दक्षिणी राज्यको रेखदेख गर्न सक्थे र जबकि परमेश्वरले उसलाई उत्तरी राज्य इसरायल कहाँ बोल्न निर्दिष्ट गर्नुभयो, अर्थात् उत्तरी राज्यको लागि बोल्न उसलाई खटाउनु भयो। तपाई कहिले पनि मीकालाई अबुझाइ गर्न सक्नुहुन्न, किनभने उसले यो स्पष्ट पार्दछन् उसले कसको निम्ति र कससँग बोलिरहेका छन् त भन्ने सम्बन्धमा। त आज हामी देख्छौँ भविष्यवक्ताको पहिलो सन्देश मीका 1 अध्यायको 2 पदमा, हे जाति जातिका मानिस हो, तिमीहरू सबैले सुन, हे पृथ्वी र त्यसमा भएका सबै ध्यानसित सुन कि परमप्रभु आफ्ना पवित्र मन्दिरबाट परमप्रभु परमेश्वर नै तिमीहरूका विरुद्धमा साक्षी हुन्। तिमीहरू सबैले सुन, मतलब सम्पूर्ण मानिसहरू, सम्पूर्ण जातिहरू, यसमा तपाईँ र म पनि सम्मिलित छौँ। चाहे तपाईँ आज जहाँसुकै र जोसुकै जाति भाषीको हुनुहोस्, मीकासँग हामी सबैको लागि सन्देश छ। अनि मीकाको सन्देश आज हाम्रो दिनमा पनि अति नै धेरै प्रासङ्गिक छ, किनभने यहाँ केही निश्चित सिद्धान्तहरूका उल्लेख गरिएका छन्। मीकाले मानव सरकारको दर्शनशास्त्रको दिन्छन्। उसले त्यो कुरासँग व्यवहार गर्दछन् जुन चाहिँ सरकारमा गलत हुकुम र कुन चाहिँ सत्य हुकुम हो। अनि यो संसारमा कुनै पनि राष्ट्रको, कुनै पार्टीको सरकारको लागि असल पुस्तक हो। लेखिएको छ, हे जाति जातिका मानिस हो, तिमीहरू सबैले सुन, हे पृथ्वी र त्यसमा भएका सबै ध्यानसित सुन। जबकि हामी प्राय जसो यो संसारमा भएकोले गर्दा मीकाले हामी सबैलाई भनिरहेका छन्, आह्वान गरिरहेका छन्, परमप्रभु आफ्नो पवित्र मन्दिरबाट परमप्रभु परमेश्वर नै तिमीहरूका विरुद्धमा साक्षी हुन्। मीकाले ती कुराहरूको लागि साक्षीको रूपमा परमेश्वरलाई बोलाइरहेका छन्, जुन उनी बोल्न गइरहेका छन् त्यो कुराको साक्षीको लागि। परमप्रभु आफ्नो पवित्र मन्दिरबाट, हेर्नुहोस् यहाँ, परमप्रभु उहाँको पवित्र मन्दिरमा र उहाँको स्वर्गीयमा हुनुहुन्थ्यो र अहिले प्रभु दण्डमा तल आउनुहुनेछ। 3 पदमा लेखेको छ, हेर परमप्रभु आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ, उहाँ तल ओर्लनुहुन्छ र पृथ्वीका उच्च स्थानमा टेक्नुहुन्छ। यो भाषा अति नै सुन्दर छ, यद्यपि यो धेरै तरिकाहरूमा भयानक डरलाग्दो भाषा भए तापनि। पृथ्वीका उच्च स्थानहरूमा टेक्दै, अर्थात् आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ। तपाईँलाई यादै होला, उच्च स्थानहरू या अग्लो ठाउँहरू प्रतिमा पूजाका स्थान थिए। प्रतिमाहरू अग्ला डाँडाहरूमा झ्याम्म परेका रुखहरूको मुनि राखिन्दथे। साथै त्यस दिनहरूमा सहरहरू उच्च अग्लो उठेका स्थलहरूमा स्थित थिए। दुवै सामरिया र यरूशलेम पहाडहरूमा डाँडाहरूमा बसालिएको थियो। प्रभु येशूले त्यस सहरको बारेमा उल्लेख गर्नुभयो जो डाँडामा बसालिएको छ, जुन कदापि छिपिन सक्दैन, र सहरसँग त्यसको आसपास र वरिपरिका सम्पूर्ण क्षेत्रमाथि महान प्रभाव थियो। जब कुनै सहर सरकारको आसन वा रहने ठाउँ हुन्छ, यससँग केवल तत्कालिक क्षेत्रमा मात्र महान प्रभाव हुँदैन, तर सम्पूर्ण संसारमाथि त्यस प्रभाव हुन्छ। यही नै भूतमा र वर्तमानमा धेरै महान सहरहरूको निम्ति सत्य छ। उही समयमा उही साथमा सहरहरू महान पापको केन्द्रहरू पनि हुन्। यही नै कारणको लागि परमेश्वर दण्डमा आइरहनु भएको छ। यो पृथ्वी, उहाँ पृथ्वीका उच्च स्थानहरूमा टेक्दै आउँदै हुनुहुन्छ। मित्र, यहाँ लेखिएको छ, हेर परमप्रभु आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ, उहाँ तल ओर्लनुहुन्छ र पृथ्वीका उच्च स्थानमा टेक्नुहुन्छ। अनि 4 पद, आगोमा मैन पग्ले जस्तै र भिरालो ठाउँबाट पानी बगे झैँ ती पर्वतहरू उहाँको चरणमुनि पग्लन्छन् र उपत्यकाहरू टुक्रिन्छन्। यो निश्चय नै ज्वालामुखी क्रिया र भूकम्पहरूको तस्बिर हो। हामी यो उही भाषा न्यायकर्ताहरूको पुस्तकदेखि हबक्कुकको पुस्तकबाट शास्त्रहरूमा पाउँदछौँ। उदाहरणको लागि भजन सङ्ग्रह 18 को 7-10 पदमा, तब पृथ्वी हल्लिएर काँप्यो, पहाडहरू जग समेत कामे र उहाँ रिसाउनु भएको हुनाले ती हल्लिए। उहाँको नाकमा फोरारबाट धुवाँ निस्क्यो र उहाँको मुखबाट निस्केको आगोले भस्म पार्यो। यसबाट कोइलाहरू सल्किए, स्वर्गलाई पनि निहुराएर उहाँ तल आउनुभयो। निष्पट अँध्यारो उहाँको पौमुनि थियो र उहाँ एउटा करूबमाथि सवार भएर उड्नुभयो। बतासका पखेटामा बसेर बेग हानेर उहाँ उड्नुभयो। यद्यपि यो भाषा अति नै परम वाक्य अलंकारका भए तापनि यो महान वास्तविक र त्यो कुराको बिल्कुल सही सत्य तस्बिर हो जुनले बाइबलमा स्थान लिएथ्यो, जुनले वास्तवमा स्थान लिएथ्यो। अर्को शब्दमा त्यो भएको थियो। कसले र केले मौसम र प्राकृतिक शक्तिहरूको नियन्त्रण गर्दछ त? यसले यसको बारेमा प्रश्न खडा गर्दछ। परमेश्वर नै एक हुनुहुन्छ जसले प्रकृति र भूकम्पहरू र ज्वालामुखीहरू र मौसमहरूको नियन्त्रण गर्नुहुन्छ। म विश्वास गर्दछु कि यशैयाले राष्ट्रको न्याय गर्नुहुन्छ र उहाँले मानिसहरूको न्याय गर्नुहुन्छ र यी कुराहरू चेतावनीहरू हुन्। परमेश्वर अझै यो संसारका पापहरूमा, मामलाहरूमा चाल चलिरहनु भएको छ। मित्र, टर्की विशेष गरेर पश्चिमी तट वा सिमाना र महान सहर जस्तै एफिसस र पर्गामसको सोच्नुहोस्, जुन एक समय रोमी साम्राज्यको केन्द्र स्थान थियो। आज तिनीहरू विध्वंसहरूमा पस्रिरहेका छन्। किन त्यहाँ आज ठूलो जनसङ्ख्या छैन, तर खाली साना सहरहरू मात्र छन्? तपाईँ भन्नुहुँदो यो भूकम्प प्रभावित प्रान्त हो। तपाईँले बिल्कुल सही कुरा गर्नुभयो।
यो चाखलाग्दो कुरा छ कि मानिस सधैँ भूकम्प प्रभावित र भूकम्प सम्भावित प्रान्तबाट बाहिर जान्छन्। अनि वैज्ञानिकहरूको विचार अनुसार आज यो संसारका धेरै स्थानहरू भूकम्प सम्भावित स्थान वा प्रभावित स्थानहरू छन्। हामी भूकम्पको लागि तयारी छौँ। रोमी साम्राज्यको सबभन्दा ठुलो जनसङ्ख्या आजको आधुनिक टर्कीमा थियो र हेर्नुहोस् त आज त्यसलाई के भयो। इतिहासकारहरूले हामीलाई बताउँछन् कि भूकम्पले सहरहरूलाई ध्वस्त गर्यो र मानिसहरूलाई त्यहाँबाट भाग्न विवश गरायो। मित्र, यो परमेश्वरको दण्ड हो। परमेश्वरले आफ्नो दण्डको बारेमा यहाँ स्पष्ट पार्नुहुन्छ 5 पदमा, यी सबै याकुबको अपराधको कारण र इसरायलका घरानाको पापको कारणले गर्दा भएका हुन्। याकुबको अपराध के हो? के त्यो सामरिया होइन? यहुदाको अग्लो स्थान के हो? के त्यो यरूशलेम होइन? यी सबै याकुबको अपराध र इसरायलको घरानाको पापले गर्दा भएको हो। देख्नुभयो, उनी दुवै राज्यहरूका र तिनीहरूका राजधानीहरू इसरायलको सामरिया र यहुदाको यरूशलेमको बारेमा बोलिरहेका छन्। याकुबको अर्थात् इसरायलको अपराध के हो त? अर्थात् याकुबको अपराधको लागि जवाबदेह को छ त? उत्तर हो, के यो सामरिया होइन र? अनि यहुदाका घरानाको पाप के हो? के त्यो यरूशलेम होइन? भविष्यवक्ताले राजधानी सहरहरूमा अर्थात् यरूशलेम र सामरियामा दोष हाल्छन्। यरूशलेम त्यो स्थान थियो जहाँ तिनीहरूले परमेश्वरलाई आराधना गर्नुपर्ने थियो। के तिनीहरूले उहाँलाई त्यहाँ आराधना गरिरहेका थिए? हजुर, तिनीहरू त्यहाँको मन्दिरमा त गइरहेका थिए, तर तिनीहरू उच्च स्थान वा ठाउँहरूमा पनि गइरहेका थिए जहाँ प्रतिमा पूजा र सबभन्दा नीच प्रकारको घिनलाग्दो अनैतिकता कामहरू हुने गर्दथे। अनि परमेश्वर भन्नुहुन्छ, यो नै कुराहरूको लागि उहाँले यी इसरायल र यहुदाका राष्ट्रहरूमाथि तिनीहरूको महान प्रभावको कारण यी दुई महान सहरहरूलाई दण्ड दिन गइरहनु भएको छ। मित्र, मीकाको दिनमा समस्या चाहिँ सामरिया र यरूशलेम भ्रष्ट बनेथ्यो। अहिले हामी पहिलो अद्भुत कथनतिर आउँदछौँ अनि यो सबभन्दा लामो कथन हो। यो बाँकी निम्न पद 6 देखि लिएर पद 16 सम्म जान्छ। यो अन्तिम दिनहरूमा आउने महान विध्वंसको सानो रूप हो, तस्बिर हो। हामी अन्तिम दिन अवधिको दण्डको विषयतिर फर्किनेछौँ जब हामी मीकाको 4 अध्यायमा आउनेछौँ। यो स्थानीय दण्ड हो जुनमा असुरीले सामरियालाई नष्ट गर्नेछ। अनि आज त्यस स्थानमा हेर्नुभए तपाईँ त्यो सर्वनाश र उजाड स्थानमा पस्रेको देख्नुहुन्छ। एक समयमा त्यो सुन्दर सहर थियो, त्यो प्रभाव र सांस्कृतिक सभ्यताको महान सहर थियो, यो महान प्रतिज्ञाको सहर थियो। तर आज यो धुलो र खरानीमा पस्रेको अवस्थामा छ। अनि 6 पदमा लेखिएको छ, यसकारण म सामरियालाई रोडा ढुङ्गाको थुप्रो र दागबारी लाउने ठाउँ बनाइदिनेछु। म त्यसका ढुङ्गाहरू बेसीमा फालिदिनेछु र त्यसका जगहरू नङ्गा बनाइदिनेछु। यसकारण म सामरियालाई मैदानमा ढुङ्गाको थुप्रो र दागबारी लाउने ठाउँमा परिवर्तन गरिदिनेछु। आज बिल्कुल यो यस्तै छ। मैले सामरियाको एक भागको विध्वंसहरूमा अरबीहरूद्वारा दाग रोपेको देखेको थिएँ। त्यहाँ अन्य स्थानहरू छन् जहाँ तपाईँ विध्वंसहरूमा ठाउँ ठाउँमा विभिन्न प्रकारका फुलहरू, रुखहरू लगाएको देख्न सक्नुहुन्छ। र म त्यसका ढुङ्गाहरू खोल्सा हुँदो फालिदिन्छु, बेसीमा फालिदिनेछु। अनि त्यो सामरियाका डाँडाहरूमा स्थित सहरमा प्रयोग गरिएका ढुङ्गाहरू र त्यसका विध्वंसहरू आज पनि तल खोल्सा बेसीहरू हुँदा भेटाउनुहुन्छ। आज पनि हेर्नुहोस् त, यो भविष्यवाणी कति जिउको त्यो पुरा भयो। लेखिएको छ, त्यसका जगहरू नाङ्गो बनाइदिनेछु। मित्र, आहाब र इजबेलको समयमा त्यहाँ भएका जगहरूको तस्बिर र पछिबाट रोमीहरूद्वारा निर्माण गरिएका जगहरूको तस्बिर हेरेथे। तपाईँ आज त्यसको त्यहाँ भएको देख्नुहुन्छ। परमेश्वरले ती सबैको नाङ्गो गरिदिनु भयो, उदाङ्गो गरिदिनु भयो।
त्यहाँ भएका जगहरूको यो प्रकट गर्दछ कि त्यहाँ महान विशाल सहर कुनै समय थियो, तर त्यो धेरै वर्ष पहिले विध्वंस गरिएको थियो। अनि 7 पद, त्यसका सबै मूर्तिहरू टुक्रै टुक्रा पारिनेछन्, त्यसका सबै मन्दिरका उपहारहरू आगोले जलाइनेछन्, त्यसका सबै प्रतिमाहरू म ध्वंस पारिदिनेछु। ती उपहारहरू वेश्याको ज्यालाबाट त्यसले सञ्चय गरेको हुनाले वेश्याकै ज्यालाहरू झैँ ती फेरि प्रयोग गरिनेछन्। लेखिएको छ, त्यसका सबै खोपिएका प्रतिमाहरू टुक्रै टुक्रा पारिनेछ। जब म त्यहाँ थिएँ, मैले हाम्रा गाइडलाई सोधेँ, त्यहाँ वरिपरि आसपासमा केही प्रतिमाहरू छन् त? पुरातत्व विद्वानहरूले केही प्रतिमाहरू, मूर्तिहरू भेटाए त? उसको उत्तर थियो, अह, मूर्ति पूजाहरूको त्यहाँ कुनै सबुत प्रमाण छैन, यद्यपि हामी जान्दछौँ यहाँ प्रतिमा पूजा हुने गर्दथ्यो। म तपाईँलाई यो याद दिलाउन चाहन्छु कि अग्ला ठाउँहरू, उच्च स्थानहरू जुन यहाँ उल्लेख गरिएका छन्, ती स्थानहरू थिए जहाँ वेदीहरू र मूर्तिहरू उभेका थिए र सबभन्दा नीच प्रकारका पूजा त्यहाँ हुने गर्दथ्यो। उदाहरणको लागि मोलेकको पूजामा वेदी वा मूर्तिलाई आगोले जलाएर रातो हुने गरी पोलिन्थ्यो, जहाँ वास्तवमा साना बच्चाहरूलाई बलिदान गरिन्दथ्यो। ओ, त्यो कति क्रूर, कति भयानक कुरा थियो। अनि त्यस प्रतिमा पूजासँगको सम्बन्धमा सबभन्दा नीच घिनलाग्दो अनैतिकताको क्रियाकलाप हुने गर्दथ्यो। अर्को शब्दमा धर्म र अवैध यौन सम्बन्ध त्यहाँ हुने गर्दथ्यो। त्यसका सबै ज्यालाको दाम आगोले जलाइनेछ। ज्यालाको दाम अति नै चाखलाग्दो शब्द हो। यसले मूल्यवान भाँडाको संकेत गर्दछ जुन अन्य जाति मन्दिरमा पिन्दथे। अनि इजेबेलको महलको विध्वंसहरूमा पुरातत्वविदहरूले केही साना हात्ती दाँतबाट बनेका भाँडाका शेषहरू, भग्नावशेषहरू भेटाएका छन्, जुन ती भाँडाहरू थिए जुनमा सुगन्धित अत्तर राखिन्दथे र ठूला भाँडाहरूमा चाहिँ मद्य राखिन्दथे। लेखिएको छ, त्यहाँका सबै मूर्तिहरू म विध्वंस पारिदिनेछु, किनकि वेश्याको ज्याला झैँ त्यसले ती सञ्चय गरेकी थिए र वेश्याकै ज्याला झैँ ती फर्काइनेछन्। सेक्स, काम वासना, यी प्रतिमा पूजक रीति संस्कारहरूको तत्त्वमा थियो। उदाहरणको लागि कोरिन्थीमा, अक्रोपोलिसमा अफ्रोडाइटको पूजा आराधनामा त्यहाँ हजारौं कन्या भनाउँदाहरू त्यहाँ थिए जो संसारमा वेश्याहरू बाहेक अरू कोही थिएनन्। काम वासना, सेक्स धर्मको एक भाग थियो। त्यहाँ कुनै पुरुषले दान दिनु पर्दथ्यो जब तिनीहरूका पूजा आराधनाको स्थानमा जान्थे। मित्र, परमेश्वरले यस्ता घिनलाग्दा कुराको लागि त्यसलाई दण्ड गरेको हामी देख्दछौँ। चाहे मन्दिरमा होस् या मन्दिर बाहिर, त्यहाँ वेश्या खाना थियो अनि यो सबै धर्मको नाममा गरिन्दथ्यो। त्यसबेला यो फोनिसियनहरूको बीचमा, फिलिस्तीहरूको बीचमा सत्य थियो र इसरायलले तिनीहरूका धर्मलाई ग्रहण गरेका थिए, अपनाएका थिए। यो पदको अन्तिम खण्डले भन्छ, वेश्याको ज्याला झैँ त्यसले ती सञ्चय गरेकी थिए र वेश्याकै ज्याला झैँ ती फर्काइनेछन्। मीका भनिरहेका छन्, ज्यालाहरू फर्काइनेछन् र फेरि पापको लागि प्रयोग गरिनेछ। यी कुनै भाँडाहरू रोमीहरूको समयमा फेरि निश्चय नै प्रयोग गरिएका थिए। हेरोदले फेरि त्यस सहरलाई पुनर्निर्माण गरे। उसले त्यस स्थान मन पराए। यो रहनलाई अति नै आनन्दमय स्थान थियो, तर यसलाई विध्वंस पतन गरियो पनि। र आज यो विध्वंसहरूमा छ। अन्य जाति पूजा मुख्य पाप थियो। यो पापहरूको क्रम संख्यामा लाइनमा पहिलो पाप हो। यसको लागि परमेश्वरले सामरिया र यरूशलेममाथि दण्ड ल्याउनु भयो अनि यसरी मीकाको भविष्यवाणी ज्यूको त्यो पूरा भयो। परमेश्वर आजको बाइबल अध्ययनद्वारा हरेकलाई धेरै धेरै आशिष दिनुभएको होस्।